नमस्कार सम्पूर्ण प्रिय मित्रहरू, हजुरहरूको समक्षमा आज एउटा कविता पाठ गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो कविता। कविता कोमल होस् भन्छु, झिनो आशाहरूले पर्खाइहरू उनिदिन्छ। कविता कोमल होस् भन्छु, झिनो आशाहरूले पर्खाइहरू उनिदिन्छ। कविता शान्त होस् भन्छु, सन्तास निरङ्कुश दुनियाँले उथल पुथल पारिदिन्छ। कविता शान्त होस् भन्छु, सन्तास निरङ्कुश दुनियाँले उथल पुथल पारिदिन्छ। आनन्दको शब्दहरू समेट्दै कोरु भन्छु कविता, आनन्दको शब्दहरू समेट्दै कोरु भन्छु कविता। कलमका बहाइहरूले, कलमका बहाइहरूले विद्रोहका ढोकाहरू ढकढकाइदिन्छ, विद्रोहका ढोकाहरू ढकढकाइदिन्छ। कहिले छातीका पन्नाहरू पल्टाउँदै खोज्छु कोमल कविताहरू, कहिले छातीका पन्नाहरू पल्टाउँदै खोज्छु कोमल कविताहरू, जहाँ रगतले कोरेका स्वार्थमा लज्जित बनेका, जहाँ रगतले कोरेका स्वार्थमा लज्जित बनेका, विश्वासघाती देशभित्र देश हराएका, जातिभित्र जाति हराएका, देशभित्र देश हराएका, जातिभित्र जाति हराएका, भाषाभित्र भाषा मासिएका थुप्रै थुप्रै अबोला कविताहरू भेट्छु, थुप्रै थुप्रै अबोला कविताहरू भेट्छु, थुप्रै थुप्रै रोइरहेका भावहरू भेट्छु, थुप्रै थुप्रै रोइरहेका भावहरू भेट्छु। अनि कविता दुख्छ आफैमा, बेसमारी रुन्छ पनि, अनि कविता दुख्छ आफैमा, बेसमारी रुन्छ पनि, घुटुक्क झिनो आशाहरूको थुक निल्छ कविता, घुटुक्क झिनो आशाहरूको थुक निल्छ कविता। कोत्रिएको घरको भित्तामा ठोकिन्छ कविता, कोत्रिएको घरको भित्तामा ठोकिन्छ कविता, चुने छानोहरू बुच्चाउँदै रुन्छ कविता, चुने छानोहरू बुच्चाउँदै रुन्छ कविता। कविताको रात र दिनहरू काटिन्छ यसरी, कविताको रात र दिनहरू काटिन्छ यसरी, अलिकति थाक्छ धेरै बोझ बोक्छ कविता, अलिकति थाक्छ धेरै बोझ बोक्छ कविता। कहिले चियाका बुट्टाहरूमा पछारिन्छ कविता, कहिले मनमती फुलमाया धनबिरे रामहरूको पसिनामा आँसुका मोतीहरू खसाउँछ कविता, कहिले चियाका बुट्टाहरूमा पछारिन्छ कविता, कहिले मनमती फुलमाया धनबिरे रामहरूको पसिनामा आँसुका मोतीहरू खसाउँछ कविता। फुलको थुङ्गा जस्तै हलुङ अनि रङबिरङ्गी देख्दिन, फुलको थुङ्गा जस्तै हलुङ अनि रङबिरङ्गी देख्दिन, मैले सोचे जस्तै कोमल पनि कतै भेट्दिन, मैले सोचे जस्तै कोमल पनि कतै भेट्दिन। बरु साँझ नभई डुबेका घामका झुल्काहरू झैँ देख्छु मेरो कविताहरू, बरु साँझ नभई डुबेका घामका झुल्काहरू झैँ देख्छु मेरा कविताहरू। जो अथाह निसासिएको अस्पट, जो अथाह निसासिएको अस्पट, मानव वर्षौँदेखि कुनै कैदी फाँसीमा झुन्डिए जस्तो, मानव वर्षौँदेखि कुनै कैदी फाँसीमा झुन्डिए जस्तो देख्छु मेरो कविताहरू, मेरो कविताहरू, मेरो कविताहरू। धन्यवाद।